नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, सरकारी पैसा फजुलमा उडाउन पाइने एक वैधानिक कार्यक्रम हो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। यो कार्यक्रममा छुट्याइएको रकम नि अलिकति मात्रै प्रक्रिया मिलाउनु पर्छ, बाँकी सबै आफ्नै हो। रकम खर्च गर्न जसले अख्तियारी पाएका छन् तिनका लागि त यो कार्यक्रम लगभग लगभग चिट्ठा नै हो। सर्लाही जिल्लाको बरहथवा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षले कसरी यही कार्यक्रमको रकम तलमाथि गरे त? एउटा कौतूहलपूर्ण यो प्रश्नको जवाफ यो रिपोर्टमा हेर्नुहोस्। प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा वर्षेनी करोडौं रुपैयाँ खर्च हुन्छ। यस्तो कार्यक्रमबाट कति मान्छे रोजगार हुन्छन् र कति व्यक्ति भ्रष्टाचारी बन्छन् भन्ने एक घटना आज हामी सप्रमाण प्रस्तुत गर्दैछौँ। यी दुई गरिब महिलाहरू हुन् सर्लाही जिल्ला बरहथवा नगरपालिका वडा नम्बर 11 का। यी दुवै महिलाले 5 महिना अघि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एक महिनासम्म श्रम गरेका थिए। नगरपालिकाले अहराए खटाएको काम पनि गरे। त्यस बापत उनीहरूले महिना दिनभरको ज्याला बापत पाउनुपर्ने जनही रकम थियो 21,900 रुपैयाँ। तर वडा नम्बर 11 का वडा अध्यक्ष रामकलास मुखियाले 5-5 हजार रुपैयाँ दिएर बाँकी पैसा आफैले खाए। यो कुनै भावना वा आवेगमा आएर हामीले दाबी गरिरहेका छैनौँ दर्शकवृन्द, पीडितहरूले नै यही भनिरहेका छन्।
हमैनी कमैली त मैनी के 5000 रुपैयाँ देलकी, 5100।
कतेक दिन काम कैलियै?
10 दिन कैली। खत्म हो 21 रहली कि 24 रहली से हमनी न गनलियै।
अच्छा।
हमारा नाम बोलली उतना ढुआ कहल बोललै।
अच्छा, आ फेर बादमे अहाँ सब पैसा निकालि कऽ ओकरा दऽ देलियै?
हाँ, नीचा के हमनी से ले लेलकै।
ककरा देलियै पैसा निकालि कऽ?
बलिया के देले।
बच्चाके। आ ओ फेर अहाँके कते पैसा देलक?
6 5100।
भिखिया देवी मुखिया र ईश्वर देवी मुखियाले स्पष्ट रूपमा भनेका छन्, वडा अध्यक्षले हामीलाई 5000 मात्रै दिए। एक महिनासम्म गरेको श्रमको मूल्य के 5000 मात्रै हो त? वास्तवमा होइन। वडाका अध्यक्ष रामकलास मुखियाले प्रति व्यक्ति 16,000 रुपैयाँको दर आफैले लिए। सोझा सिधा यी ग्रामीण महिलाहरूलाई 5000मै टारिदिए। प्रधानमन्त्री रोजगार कार्यक्रमको खास उद्देश्य पार्टीका जनप्रतिनिधिलाई कमाई खाने माध्यम मात्रै हो भन्ने गरिएकै थियो। केपी शर्मा ओलीले सस्तो लोकप्रियताका लागि यो कार्यक्रम सुरु गरेका थिए। यो कार्यक्रमको पैसा स्थानीय तहमा पुग्ने र स्थानीय जनप्रतिनिधिलाई रकम घिनामिना गर्न सहज होस् भनेर यस्तो अवैज्ञानिक कार्यक्रम ल्याइएको टिप्पणी पहिले पनि हुने गर्थ्यो। 11 नम्बरका वडा अध्यक्ष रामकलास मुखियाले ईश्वर देवी र भिखिया देवीको मात्रै 16-16 हजार खाएका होइनन्। यस्ता कम्तीमा 28 जनाको रकम वडा अध्यक्षले झ्वाम पारेका छन्।
अहाँके पैसा मिलल कि नहि मिलल?
न मिललै।
कतेक दिन अहाँ काम कैले छी दीदी?
10 दिन।
10 दिन। आ अहाँके नाम अथियोमे नहि है?
स्थानीयका अनुसार वडा अध्यक्ष मुखियाले जागिर लगाइदिन्छु भनेर स्थानीय महिलाहरूलाई भेला पारेका थिए। उनीहरू सबैको नागरिकता लिएर बैंकमा खाता पनि खोलिदिए, तर नागरिकता आफैले राखे। जब ज्याला सम्बन्धितको खातामा जम्मा भयो त्यसपछि सबै पैसा झिक्न लगाए। 5000 श्रमिकलाई दिएर बाँकी पैसा र नागरिकता दिए। पैसा नदिएसम्म नागरिकता नदिने तरिका अपनाएर वडा अध्यक्षले हिनामिना गरे। यो आरोप हाम्रो होइन, पीडित महिलाहरूकै हो। वडा अध्यक्षको भ्रष्टाचारको शैली थाहा पाएपछि 10 महिलाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महोत्तरी शाखामा लिखित निवेदन दिएका थिए। अख्तियारमा दिएको निवेदन यही हो। आफ्नो हस्ताक्षर समेत गर्न नजान्ने औँठा छाप सोझा मानिसहरूले मिथ्या आरोप लगाएका हुन् त? यो विषयमा राम्रो अनुसन्धान गर्ने हो भने वडा अध्यक्ष मुखियाको अनियमितता प्रमाणित हुन सक्छ। भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्नुपर्नेमा टिभी एड गरेर अख्तियार निदाइरहेको छ। विज्ञापन त चेतना छर्न प्रसारण प्रकाशन गरिन्छ। भ्रष्टाचार अपराध हो, गर्नु हुँदैन भन्ने कुरा थाहा नपाएकाहरूले यो देश लुटिरहेका हुन् त? वास्तवमा भ्रष्टाचार अपराध हो भन्ने कुरा जसलाई सबैभन्दा बढी थाहा छ उसैले सबैभन्दा बढी भ्रष्टाचार गरिरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि थाहा थियो कि यो कार्यक्रमबाट जनताले रोजगारी होइन फजुल खर्च बढ्छ भन्ने, तर उनले यही सुरु गरे, निरन्तरता पनि दिए। श्रमिक महिलाहरूको रकम घिनामिना गर्ने वडाध्यक्ष मुखियासँग हामीले सम्पर्क गरेका छौँ। मुखियाले यो विषय स्थानीय प्रहरीमा मिलमिलाप भइसकेको जानकारी दिए।
होइन सर, त्यस्तो छैन, भ्रष्टाचार छैन। त्यस्तो सर, त्यहाँ 18-20 जना मात्रै छ। अनि निवेदन गरेर त्यहाँ 25-30 जनाको निवेदक लिएको थियो। अनि तिनीहरूलाई मैले भने कि जब ठिकै छ, जुन मान्छे काम गरेछ त्योलाई निवेदन दिन मिल्छ, चाहे जेनसुकै गर्नु मिल्छ, तर जुन मान्छे कामै गरेको छैन त्यो मान्छे कसरी पुग्छ?
आर्थिक अनियमितताको विषय कसरी मेलमिलाप गराउनु भयो भन्ने प्रश्नमा उनले प्रधानमन्त्री रोजगार कार्यक्रममा श्रम गर्ने सबैले बराबर रकम पाएको, श्रम नगर्नेहरूले निवेदन दिएको, राजनीतिक आधारमा अरूले उचालेर निवेदन दिन लगाएको र प्रहरीमा छलफल भएपछि सबै कुरा मिलिसकेको दावी गरेका छन्। वडा अध्यक्ष भन्छन्, यो कुरा त चौकीमा गएर मिलाइसक्यौँ, मेलमिलाप भइसक्यो। प्रधानमन्त्री रोजगार कार्यक्रममा भाग लिएर श्रम गरेका महिलाहरूले भनिरहेका छन्, 10 दिन काम गरेको हो, 5000 दिए, बिल भरपाई चाहिँ 21,900 रुपैयाँको भयो, अर्थात् एक महिना काम गरेको भनेर सरकारलाई झुक्क्याएर 10 दिन मात्रै काममा लगाउने अनि कामदारलाई पनि झुक्क्याएर 21,900 को सट्टा 5000 रुपैयाँ दिने यही गरेको देखियो। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। काठमाडौँको बल्खुमा एउटा ग्रिन भ्याली नामक सहकारी संस्था छ। यो संस्थासँग ऋण लिन चाहनेलाई धेरै सजिलो पनि रहेछ। संस्थाले 10-20 लाख होइन, 60-60 लाख रुपैयाँ पनि ऋण दिँदो रहेछ। ऋणीको आर्थिक अवस्था पनि हेर्न नपर्ने, विगतमा कुनै कारोबार गरेको पनि हुन नपर्ने, संस्थामा खाता समेत विगतमा खोलेको हुनु नपर्ने अनि काठमाडौँमा सहकारी खोलेर अर्को जिल्लामा पनि ऋण लगानी गर्ने यो संस्थाको शैली खासमा सजिलो होइन, नियतमै खोट जस्तो देखिएको छ। दर्शकवृन्द, ललितपुरमा घर भएका तर निरक्षर मजदुर प्रकाश खत्रीलाई 60-60 लाख रुपैयाँ दिएको भनेर जालझेल गरिएको रहेछ। सोझै घर लिलाम गर्न पत्रिकामा सूचना छापेको थाहा पाएपछि प्रकाश र उनकी पत्नी दुवै एक प्रकारले बेहोस भएर ढले। प्रकाशलाई त हार्ट अट्याक अथवा हृदयघात नै भएको रहेछ। बाँकी यो रिपोर्टमा।
यी हुन् प्रकाश खत्री। ललितपुरको महालक्ष्मी स्थान बस्ने उनी साधारण ज्यामी काम गरेर जीवन गुजारा गर्दै आएका छन्। पुर्ख्यौली जमिनमा उनले दुःख सजिलो गरेर एउटा घर बनाएका छन्। तर अवस्था कस्तो आएको छ भने काठमाडौँको बल्खुमा रहेको ग्रिन भ्याली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ग्रान्ड डिजाइनमा फसेर उनी सडकमा आइपुगेका छन्। उनी निरक्षर छन्, ग्रिन भ्याली सहकारीको सदस्य पनि होइनन्। उनले यो सहकारीसँग कुनै आर्थिक कारोबार पनि गरेका छैनन्। तर उनको नाममा 60 लाख ऋण रहेको भन्दै सहकारीले घर लिलामीको सूचना पत्रिकामा छापेपछि उनलाई हार्ट अट्याक नै भयो।
मैले त तपाईँको पैसाको त मैले उयो तपाईँको उयो नै छैन। अहिले तपाईँको अब तपाईँको उहाँ फाइनेन्सबाट मलाई 81 लिलामी भन्ने कुरा सुनाइमा आयो होइन। अनि के भयो भनेर जाँदाखेरि तपाईँको अब म मेरो कागजपत्र राखेर देखायो तपाईँको होइन। अनि 60 लाख 81 लिएको भनी मलाई
उनको यो अवस्था आउनुको पछाडि एउटा ठुलै गिरोहले भूमिका खेलेको पीडित पक्षको दाबी छ। गिरोहको खेल बुझ्न 2 वर्ष पछाडि फर्किनुपर्ने हुन्छ। प्रकाश खत्रीको चिन्जान काठमाडौँ बस्ने छेटु शेर्पासँग 5 वर्ष अघि भएको थियो। तत्कालीन समयमा राजधानीकै एक सहकारीमा काम गर्ने शेर्पाले प्रकाशको चिन्जान अर्का व्यक्ति हस्तबहादुर विकसँग गराइदिए। घरको फिनिसिङ गर्ने क्रममा रहेका प्रकाशलाई हस्तबहादुरको कम्पनीबाट रोडा बालुवा लिन सहज हुने भन्दै चिन्जान गराएका थिए। सिन्धुपाल्चोकका हस्तबहादुर विक सो समयमा काठमाडौँको ग्वार्कोमा भोटेकोशी रोडा उद्योग एन्ड एबिसी सप्लायर्स नामको कम्पनी चलाउँथे। बिस्तारै प्रकाशलाई विश्वासमा लिएर हस्तबहादुरले रोडा बालुवा दिने भन्दै 5 लाख रुपियाँ अग्रिम लिएका थिए। लामो समयपछिसम्म उनले रोडा बालुवा दिएनन्, बरु यही बीचमा आफूले गाडी निकाल्न लागेको भन्दै ग्रिन भ्याली सहकारीको ऋणका लागि साँची बसिदिन प्रकाशलाई आग्रह गरे। हस्तबहादुरले काठमाडौँकै एकजना साँची चाहिने भएकोले प्रकाशले यति सहयोग गरिदिनु पर्यो भन्दै अनुरोध गरे, जसमा होमा हो मिलाए छेटु शेर्पाले। आफू पनि साँची बस्दिने भएकोले कुनै शङ्का नगर्न भन्दै प्रकाशलाई घर जग्गाको लाल पूर्जा र नागरिकताको फोटोकपीसहित सहकारीको कार्यालयमा बोलाए।
फिनिसिङ गर्नु बाँकी थियो सर होइन। अनि फिनिसिङको क्रममा कति जति लाग्ला भन्दाखेरि यसमा धेरै लाग्दैन, 5-10 लाख लाग्ला। अनि तपाईँको के अरे सिमेन्टी पनि मसँग छ, अनि बालुवा पनि मसँग छ होइन। अनि हामीसँग भोटेकोशी उद्योगको एउटा हार्डवेयर छ होइन, संस्था नै छ। अनि त्यसबाट तपाईँलाई सबै सामान पनि दिइरहन्छु। तपाईँ चाहिँ यति गर्ने कि तपाईँ एउटा हामीले भनेको ठाउँमा गएर ल्याप्ची हानिदिनुपर्छ भनेर उहाँले भन्नुभयो होइन। हुन्छ नि त, अब तपाईँहरूले त्यत्रो गरिदिनुहुन्छ भने होइन भनेर मैले उहाँ अङ्कललाई मार्फतबाट तपाईँको पुनः उहाँ अङ्कललाई विश्वास गरेर तपाईँको गएको।
साथीको नाताले प्रकाश साँची बसिदिए। लेख्न पढ्न नजानेका उनले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ ल्याप्चे लगाइदिए। त्यसपछि आफ्नै काममा फर्किएका प्रकाशले यसप्रति खासै चासो राखेनन्, बरु यो बीचमा बालुवा रोडा नदिएको भन्दै हस्तबहादुरसँग पैसा फिर्ता मागे, तर उनलाई हस्तबहादुरले पैसा नभएको चेक भिडाए। मामिला प्रहरीसम्म पुग्यो, तर अहिलेसम्म पनि प्रकाशले बाँकी रकम पाएका छैनन्।
प्रकाश हस्तबहादुरबाट पीडित बनिरहेका थिए, जसमा शेर्पाको समेत हात थियो। तर अचानक सहकारीले 2078 साउन 5 गते उनको घरसहितको जग्गा लिलामीमा राखेपछि उनीमाथि अर्को वज्रपात पर्यो। लिलामी प्रक्रियाबारे एक राष्ट्रिय दैनिकमा सार्वजनिक सूचना आएपछि मात्र उनीहरूले थाहा पाए प्रकाशको नाममा त 60 लाख ऋण रहेछ। उनलाई साँची बस्ने भन्दै झुक्याएर ऋणी बनाएको रहेछ, जसको साँचीमा छेटु शेर्पा र हस्तबहादुरका छोरा विजय कुमार गहतराज रहेछन्।
हामीले 60 लाख त लाखेपरि कहिले देखेको पनि छैन। हामी लोकल बासिन्दा ललितपुरको भएको कारणले गर्दाखेरि मात्रै अलिकति हामी दिनको 1200-1300 1500 काम गरेर चाहिँ हाम्रो गुजारा चल्छ, किन काठमाडौँमा भाडा दिनु पर्दैन आफ्नै घर भएको कारणले गर्दाखेरि। अर्को कुरा भनेको ऋण लाँदाखेरि पनि हाम्रो त आफन्तहरू चाहिन्छ। पहिला पनि ब्याङ्कबाट हामीले 5 लाख रुपियाँ ऋण लगेको थियौँ, अनि म गएको थिएँ, मेरो भाउजू जानुभएको थियो, वडाको मान्छे गएको थियो, हाम्रो अर्को नजिकै मान्छे राख्नु पर्छ साथी, त्यत्रो मान्छे राखेर आएको थियो। हामीले 5 लाख रुपियाँ ऋण लगेको अगाडि पनि पूर्जा छ हामीसँग लगेको, पूर्जामा पनि फुकुवा गरेको, पछि त्यही पैसा तिरेर हामीले जग्गा बेचेर तिरेर चाहिँ फुकुवा गरेको हो। अहिले घर फेर्ने लागि जुन हस्तबहादुर विश्वकर्मालाई चाहिँ त्यो बिटा बालुवा दिन्छु भनेर 5 लाख रुपियाँ दिएको हो। अनि यो 60 लाख रुपियाँ त हामीलाई केही पनि थाहा छैन यो चाहिँ।
प्रकाशको घर जग्गा हडप्न सहकारीले समेत जालसाजी गरेको देखिन्छ। उनको नाममा यतिका ऋण हुँदा समेत विगत 2 वर्षमा एकचोटि पनि किस्ताका लागि फोन आएन। अर्कातर्फ ज्यामी काम गर्ने उनीमाथि सहकारीले धितो खाने नियत नभए कसरी ऋण लगानी गर्यो? त्यस्तै ललितपुर बस्ने मान्छेलाई काठमाडौँको सहकारीले कसरी ऋण लगानी गर्यो, प्रश्न उब्जिएको छ। यसबारे बुझ्न समय चक्रको टोली बल्खु स्थित सहकारीको कार्यालयमा पुगेको थियो, तर त्यहाँका कर्मचारी नरेन्द्र कायस्थले हामीमाथि रुखो स्वभाव देखाए भने आफू यस विषयमा नबोल्ने बताए। यदि ऋणीको धितो खाने नियत नभए उनी बोल्न किन डराए त? अझ गजब त के छ भने जग्गाको सक्कली लाल पूर्जा प्रकाशकै हातमा छ। सहकारीले के आधारमा ऋण दियो र कसरी घर जग्गालाई धितो बनायो? अर्कातर्फ लिलामीसम्मको प्रक्रिया प्रकाशलाई केही थाहा छैन। यदि उनले ऋण लिएको भए कति किस्तामा कसरी र कसले ऋण लग्यो त्यो प्रमाण दिन पनि सहकारी तयार छैन।
दर्शकहरू, ठन्डा दिमागले तपाईँहरू पनि सोचिदिनुहोस् त, धितो नै भए पनि दिएको ऋण तिर्न नसक्ने क्षमता लिएको ऋणको उपयोगको विश्लेषण नगरी कुनै पनि वित्तीय संस्थाले ऋण लगानी गर्न मिल्छ र? दिनभरि ज्यामी मजदुरी गरेर जीवन चलाएका मान्छेलाई सहकारीले 60 लाख रुपियाँ दिएको दाबी छ। अनि खासमा निरक्षर र सोझोपनको फाइदा उठाएर सहकारीका साउ जाल झेल गर्ने अरू दुई मिलेर सोझो घर जग्गा हडप्ने सोझो प्रपञ्च नै देखिएको छ। यो होइन भने सहकारीका कोही पनि केही जवाफ दिन किन खोज्दैनन्? थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। दर्शकहरू, महालक्ष्मी विकास बैङ्कका दुई कर्मचारीहरू सुनिल कुमार नेपाल अनि विनोद शर्माले आफ्नै ग्राहक विष्णुदेवी महर्जनलाई छक्क्याएर नक्कली सुन दिएर डुबाउन खोजेको सम्बन्धी स्टोरी हामीले प्रसारण गरिसकेपछि महालक्ष्मीबाट आजित भएका धेरैले हामीलाई सम्पर्क गर्नुभएको छ। उहाँहरूको धेरैको बुझाइ छ, सुनिल कुमार र विनोद वा सीईओ बोधराज देवकोटा भन्दा पनि यो बैङ्कको नीति नै ग्राहक डुबाउने हो। नक्कली सुन भिडाउने महालक्ष्मीको योजना बाहिरिएपछिका घटनाक्रम के के भइरहेको छ त, हेरौँ आज तेस्रो दिन प्रस्तुत गरिएको यो रिपोर्टमा।
बन्दकीमा राखेको सुन आफ्नै कर्मचारीले हिनामिना गरेपछि धितो फिर्ता गर्ने बेला सुनको गहनाको सट्टा नक्कली गहना बनाएर त्यही गहना ग्राहकलाई झुक्क्याएर भिडाउन खोज्ने महालक्ष्मी विकास बैङ्कका अन्य विवादहरू पनि सार्वजनिक हुन थालेका छन्। ग्राहकलाई नक्कली सुनको गहना झुक्क्याएर दिने योजना खुलासा भएपछि पनि महालक्ष्मी विकास बैङ्कले आफ्नै ग्राहक ललितपुरकी विष्णुदेवी महर्जन पक्षलाई धम्क्याउन छाडेको छैन। ऋणीले राखेको सुन आफ्नै कर्मचारीले हिनामिना गरेको प्रमाणित भइसकेपछि बैङ्कले इमान्दारीपूर्वक ग्राहकको सुन फिर्ता गर्नुपर्ने हो। तर अहिले पनि बैङ्कले भनिरहेको छ, सुन खाने 10 जना अरू नै छन्, तिनैबाट असुल उफर भएपछि तपाईँलाई दिन्छौँ, मिडियामा जानुभयो भने कुरा मिल्दैन, होस गर्नुहोस्।
सबभन्दा सुरुमा सिजापति है, उहाँको नाम चाहिँ फुल नाम अगाडिको थाहा भएन, हेड अफिसको चाहिँ नि स्टाफ रहेछ उहाँ, पछाडिको नाम चाहिँ सिजापति हो। अनि उहाँले चाहिँ नि मलाई फोन गरेर के भन्नुभयो भने तपाईँलाई चाहिँ नि साइबर क्राइममा हालिदिन्छु रे, तपाईँलाई दुईवटा बच्चा भएको आमा, तपाईँहरूको दुईवटा बच्चा भएको आमा एक्लो महिला जेल जान तयार छ कि छैन रे। अनि सर म जब मैले केही गल्ती गरेको छैन भने कुन हिसाबमा मलाई साइबर क्राइममा हालिदिनुहुन्छ? ब्याङ्कले थर्कायो। अनि उहाँलाई त्यो सिजापतिसँग मैले भने सर हेर्नु यसो कुरा नगर्नुहोस्, मलाई पनि एकदमै टर्चर तपाईँले दिनुभयो, बिहान 6-6 बजे कल गरेर टर्चर दिनुहुन्छ मलाई, यो त महिलालाई बिहान बिहानदेखि टर्चर दिएपछि तनाव पनि हुन्छ सर।
उहाँले गर्दा मलाई धेरै टेन्सन भयो, तनाव भयो। मैले यसो नगर्नुहोस् भनेर तपाईँ को हो, तपाईँको नाम फुल नाम भन्नु त भन्दाखेरि उहाँले आफ्नो नाम भन्नु भएन।
महालक्ष्मी विकास बैङ्कको कुमारी पाटी शाखामा गत वर्ष 17 किलो मध्ये 12 किलो सुनको मौजात भेटिएन। त्यसपछि बैङ्कले अनुसन्धान गर्दा 12 किलो सुन हिनामिना भएको प्रमाणित भयो। कुमारी पाटीमा सुन हिनामिना भएपछि बैङ्कले हेड अफिसबाट क्रेडिट रिकभरी प्रमुख सुनिल कुमार नेपाललाई ब्रान्च म्यानेजर बनाएर पठायो। महालक्ष्मीको केन्द्रीय कार्यालयमा ऋण उठाउने शाखाका प्रमुख भइसकेका नेपाललाई त्यहाँ पठाउनुको खास उद्देश्य के थियो भन्ने त्यो बेला कसैले चाल पाएनन्। तर जब बैङ्कले नक्कली सुन झुक्क्याएर ग्राहक डुबाउन खोजेको विषय योहो टेलिभिजनले सार्वजनिक गर्यो, त्यसपछि महालक्ष्मीबाट आजित पीडित धेरै ग्राहकले टेलिभिजनको कार्यालयमा फोन गरिरहनु भएको छ। धेरैको गुनासो छ, महालक्ष्मीले ऋण उठाउने भन्दा पनि राम्रो धितो देखियो भने लिलाम मात्रै गर्ने रहेछ, यो खतरनाक रहेछ हजुर। यस्तो गुनासो धेरैले गरेका छन्। गुनासो गर्ने मध्येकै एकजनाले सुनिल कुमार नेपाल हेड अफिसमा क्रेडिट रिकभरीको प्रमुख हुँदाको भिजिटिङ कार्ड नि पठाइदिए। 12 किलो सुन हिनामिना भएपछि महालक्ष्मीले नेपाललाई कुमारी पार्टी पठाउनुको उद्देश्य विष्णुदेवीलाई जस्तै जसले धितो त्यहाँ राखेको छ ती सबैलाई त्यसै गरी छलछामका नयाँ नयाँ जुक्ति लगाएर डुबाउने र 12 किलो सुन उठाउने योजना रहेछ। महालक्ष्मीबाट पीडित धेरै ग्राहकहरूले भनेका छन्, हामीलाई दिएको यातना हामी भन्न त चाहन्छौँ, तर अहिले ऋण तिर्न बाँकी नै छ। यो हिसाब नमिलेसम्म अहिले नै दुश्मनी लिन चाहँदैनौँ। विष्णुदेवीलाई डुबाउन खोज्ने प्रमुख व्यक्ति यिनै सुनिल कुमार नेपाल थिए। यिनीसँगै विष्णुलाई झुक्क्याएर 22 तोला नक्कली सुन दिन खोज्ने अर्का व्यक्ति पनि महालक्ष्मीकै सुन जाँचकी विनोद शर्मा हुन्। नेपाल र शर्मालाई स्पष्ट थाहा थियो कि विष्णुदेवीले सक्कली सुन राखेकी थिइन्, तर हामी नक्कली दिएर छल कपट गर्दैछौँ।
कि तपाईँहरूले चाहिँ सुन चाहिँ कैफियत छ भने हाम्रो बहिनीलाई किन खबर नगरेको, तपाईँहरूले किन लुकाइराखेको भन्दाखेरि हामीले त्यो भन्न मिल्दैन भने। कि नभनेको अहिले आएर चाहिँ कैफियत छ, पैसा तिरिसकेपछि कैफियत छ किन भनेको? कि त पैसा तिर्नुभन्दा पहिले तपाईँलाई कैफियत छ भन्नुपर्छ भने तपाईँहरू पैसा पनि लिने त्यो बेलासम्म नभन्ने। अब हामीले त्यो कैफियत भएको कसरी थाहा हुने? हामीलाई त थाहा छैन नि त। जुन तरिकाले बहिनीले राखेको त्यो त सक्कली छ भने प्रमाणित त ब्याङ्कले गरेरै दिएको छ नि त, हामीले नक्कली त राखेकै छैन।
जानी जानी आफ्नै ग्राहकलाई समेत 22 तोला नक्कली सुन दिने कस्ता कर्मचारी होलान्? तलबी कर्मचारीले आफ्नो खुसीले यसो गरेका पक्कै होइनन्। यो बैंककै नीति बमोजिम नै रहेको हो भन्ने कुरामा कुनै शङ्का छैन। यस्तो सोच, यस्तो नियत राखेर बैंक चलाउनेहरूको करतुत सबै थाहा पाएर पनि राष्ट्र बैंकको भूमिका शून्य बराबर छ। महालक्ष्मीबारे गुनासो गर्न फोन गरेकी एक महिलाले भनेकी छिन्, निजी बैंकले ऋणीको उठीबास गराउँछन् भन्ने जानेरै पहिले सरकारी बैंक मात्रै थिए। निजीलाई यस्तो कारोबार गर्न दिएपछि अहिले बैंकबाट ऋण लिएर व्यवसाय गर्ने अवस्था नै छैन।
विष्णुदेवीले 248 ग्राम सुन धितोमा राखेकी हुन्। उनले कर्जा तिरिसकिन्। अब धितो फिर्ता दिनुको सट्टा महालक्ष्मी विकास बैङ्क गलफत्ती विवाद अनि एक प्रकारको रडाको मचाएर बसिरहेको छ। ऋणीलाई यता र उता दौडिन बाध्य पारिरहेको छ। ऋण तिरिसकेपछि पनि धितो फिर्ता नपाइने यो कस्तो देश? सायद यसैले भनिएको होला न्याय हराएको देश। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम अनि योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।